पाउने क्या? पाउने कि दिने त?
हेलो, हेलो, कृपया ध्यान दिनुहोला। तपाईँहरू अहिले यहाँ भिड नगर्नु होला, सबै यहाँ घरको परिवारले अगाडि आउनु, बाँकी चाहिँ अलिकति पछाडि बसिदिनु होला, त्यो बाटोमा पनि, होइन? ल, हजुरहरू।
गुरु र आमा दुईजनाले मिलेर काट्ने है। एकछिन शान्ति, शान्ति भइदिनु त।
सुन्नु अब।
केक बाहिर काट्नुहुन्छ?
सबैजना यहाँ। यहाँ स्पेस सानो भयो, नानी दिदी पछाडि पर्यो।
यो बाहिर भएको भए चाहिँ अटाउँथ्यो।
केक काटेपछि बाहिर गइजाने। होइन। हाम्रो आमा पार्टीको चाहिँ माला लाउने कार्यक्रम बाहिर।
सबैभन्दा धेरै बचेको गुरुङ हो है, हाम्रो यो
यो बचेको सबभन्दा नानी, जेठी नातिनी हो है, यो उहाँ जानुपर्ने।
ह्याप्पी बर्थडे भन्नु न, कता हो? ल, ल है।
पालो आयो। ल ल, छुचछुच पारिदिनु फेरि बिरामी भयो होला है। गुलियो धेरै नखाउँ भने उताबाट जानु न।
यो
अलि तल गर्नुहोस् त हजुरको केक। हो, थोरै तल।
हेलो हेलो, नमस्कार।
अँ, नेत्रले खुलाउँदै
सम्पूर्णमा के मेसेज पास गर्न चाहनुहुन्छ भने हाम्रो यहाँ परिवारले केक कटाई साथै फुलमाला कार्यक्रम हुन्छ अनि सम्पूर्ण अरू गेस्टहरूको चाहिँ भरे आफ्टर यो पछि हुनेछ।
हो। ल, थपरी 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 र।
सबैजनाले धैर्य धारण गरेर बसिदिनु होला।
उल्टो भयो।
र अहिले हाम्रो बज्यैको परिवारको छोरा अनि छोरीको र सम्पूर्ण परिवारको तर्फबाट बधाई दिने कार्यक्रम हुँदैछ। सम्पूर्ण हाम्रो नातेदार, छोरा नाति सम्पूर्णमा प्लिज धैर्य धारण गरिदिनु होला, तपाईँहरूको पालो आउनेछ है।
उल्टो भयो क्या यसरी त। तपाईँकै आउँदैन अब के गर्नु?
Thank you.
छुच्छ छुच्छ पार्नु।
छोइदियो मात्रै, ल छोइदियो हुन्छ, भाउजूले गरे हुन्छ।
हो क्या?
ओ त्यो केक उता ढल्ल है।
ए बिचरा खान मन लाग्छ, खान मन लाग्छ।
ल अब आज ल भयो भयो।
छोराहरूले खुवाउँदैन। ल ल, बुहारीहरूले खुवाइहाल्नु। नाकमा पुछिदिनु ल है।
अब तपाईँहरू सबैजना उता जानु। अब
ल, हजुरहरूको जानकारीको लागि हामी
यहीँ
सम्पूर्ण प्लिज बाहिर गइदिनु पर्यो बाहिर सम्पूर्ण।
अब पछि त्यो पछि अब ल आमा त्यहाँ हुन्छ।
बजेर
भयो ल भयो ल भयो।
ठिकै छ ल।
ल यो यहीँ हुन्छ नि, अब यो केक जान्छ क्या बाहिर।
ल ल बाहिर जाऊँ अब।
ल यो केकलाई जाऊ बाहिर।
आमाले त कहाँ सक्दैन, हामी
आउनु सक्दैन अब।
लगाइदिनु।
यस्तो नछिक्दिनु यसो हजुर यता।
होइन, बाबाले लगाइदिनु।
नानी खोजेको नि आमाले सक्दैन।
दाजु
अब तपाईँ लगाइदिनु त टिका। नानी न त तपाईँ यहाँ बस्नु, टिका लगाइदिनु ल।
त्यो प्लेट हातमा लिनु न, हातमा यो हातमै लिनु त, अनि यस्तरी गर्नु त सजिलो पर्छ।
जाम हुन्छ बाटो।
यस्तो लगाइदिनु, यसरी।
अब यहाँबाट खाना खानु ल, टिका लगाइसकेपछि
ऊ अगाडि नजानु है, यसो हो त्यो साइडबाट जानु तपाईँ।
टिका लगाइदिनु, ल हिँडिहाल्नु। त्यहाँ टिका लगाइदिनु, हिँडिहाल्नु। हो, टिका लगाइदिनु, ल हिँडिहाल्नु, ल हिँडिहाल्नु। ल हिँड्नुहोस् न। ल ल भाउजू ध्यान नबस्नु तपाईँ, अर्को आउनु त।
फटाफट फटाफट।
ल
र हाम्रा कनेक्ट खान भन्ने गुरुङ समाजका जेबियर प्रमुख र उहाँका श्रीमानले उहाँका सासु आमाको पनि आमा
यो
हो। यो साइडबाट दिनु है, हो त्यहीँबाट दिनु, बल्ल तपाईँहरूको फोटो आउने हो।
ल खै यो फुलहरू यता राखेको।
मामा अबदेखि ओपन गरिदियो।
अब ओपन गरिदियो।
हाम्रो लाग्नु हो।
हामी त भइसक्यो होइन, केक होइन र खुवाइदियो।
र गण्डकी प्रदेशका माननीय सचिवज्यू उहाँले चाहिँ खानाबाट सर्वप्रथम गर्नु हुनुहुन्छ।
अघि साह्रै भिड भयो क्या, गाह्रो नलाग्नु है अलिकति तपाईँलाई उ गर्नु पऱ्यो क्या साह्रै। अब बल्ल शान्ति भयो नि त।
र हाम्रा पर्यटकका संस्थापक सङ्घका चितबहादुर गुरुङज्यू।
अब अघि त म को आयो को गयो ल ल टिका लगाइदिनु। यिनीहरू पछाडि राख्नु भयो नि।
एकचोटि खोइ छोराहरूलाई बोलाउ त ल।
ल अब बिस्तारै उताहरू कता गयो? यहाँ बस्नु को खोजेको? यो यिनीहरू यहाँ हटाउनु पर्ने थियो।
भुटानी परिवार
ल, धेरै साल भेट हो है।
विकेका अध्यक्ष कुमार गुरुङज्यू र उहाँका श्रीमती पसले गुरुङज्यू आमाबाट आशीर्वाद लिँदै हुनुहुन्छ।
कुमार आमा, कुमार गुरुङ। मलाई अहिले शान्ति भयो क्या, न त यहाँ को आयो को गयो थाहै हुन्न, एकदम लथालिङ्ग हुन्छ क्या।
हजुर।
तपाईँ अब
मनदेवी।
कोही आउँदैन त मान्छे।
यिनीहरू पछाडि भन्दा यिनीहरू
यही हाम्रो
यो फुलहरू उहाँ राख्ने हुन्छ।
हजुरहरू बजेबाट आशीर्वाद पाएपछि प्लिज खाना खान गइदिनु होला। उता होइदिनु त। हजुर।
भन्छ यिनीहरू उहाँ राखिदिनु, यो ल्याउँदा आशीर्वाद हुन्छ।
उता है, उताबाट लाइन लागिन्छ। सन्जय उता देखाइदियो बाबु।
यिनीहरू पछाडि पास गर्नु।
हजुरहरू सम्पूर्ण टीका लगाइसक्नु भएपछि प्लिज खानाको व्यवस्था छ, खाना रेडी छ, खाना खान गइदिनु होला। धन्यवाद।
टिका लाऊ रे।
सक्दैन। ओहो, पक्यो पक्यो पक्यो।
लाइन जारी छ।
सबैलाई दक्षिणा पनि।
चौरासी पूजा गरेको।
बाबाले ल दिदीलाई फुलमाला लगाएर 100 वर्षको चाहिँ शुभकामना दिनुभएको छ।
उहाँको दिदी।
गइदिनुहोस् सम्पूर्ण इष्टमित्रहरू। बजेको आशीर्वाद थापेपछि हजुरहरू फुल हस्न पाइदिनु होला।
ठ्याक्कै पाला आयो है दिदी। ठ्याक्कै।
सबै बाहिर।
ल, look at here. यता हेर ल, यता हेर ल, हाई गरिदियो।
चन्दन पनि लगाउनु, टिका लाउनु भयो।
बाबाले बरु उता लगाउँदै गर्नु न।
बजेको।
बधाई छ।
खिच्यो बाबु?
आशीर्वाद लियो।
Thank you. Thank you.
गरिदिन्छु भनेको मैले कहाँ छ फुलहरू? यो त के अरे दिइसकेको हो नि त है।
हो, त्यो बेला बेलामा मिलाइदिनु त्यही हो।
कान्छा वीरबहादुर गुरुङ उहाँले फुपूको हातको टिका लगाउनु भएको छ। कान्छा,
हाम्रो धेरै धेरै बधाई छ है।
मेरो पनि पालो।
अझै निरोगी भएर अझै लामो वर्ष आशीर्वाद दिने होइन। हामीलाई पनि आशीर्वाद लागोस्। 5 वर्ष चल्ने
म त खै त।
सेवा। कसले हाँसेको हो?
गन्धले दिन्छ नि।
जन्मदिनको शुभकामना फुपूलाई है। ल, अझै पनि एकदमै लामो समय, लामो वर्ष चाहिँ।
आशीर्वाद। आशीर्वाद। आशीर्वाद, यसो दिनुहोस् आशीर्वाद।
उता टिका, टिका भाउजू। दाइ कहाँ जानुभयो? एकछिन समय। दाइले गराइदिनु। यम दाइ।
जाउँले।
इन्डिया चाइनामा सुन्यो होला।
फेरि जानकारी, हजुरहरू सम्पूर्ण बजैको आशीर्वाद लिएपछि खाना खान गइदिनु होला। धन्यवाद।
हजुर। कान्छा होला। ल, भात खाएपछि बाहिर चाहिँ त्यो सङ्घ संस्थाहरूलाई पैसा दिने उ छ, वेटिङ गर्नु नगइदिनु होला। हजुर, पास हुन्छ। यहाँ हाम्रो प्रोग्राम हुँदैछ गुम्बामा। अब यहाँ।
ठिक छ।
आशीर्वाद लिएपछि खाना खान गइदिनु होला। साथै खाना खाइसकेपछि सम्पूर्णहरू सकेसम्म बसिदिनु होला, किनभने मौका मिले, समय मिले बाहिर कतै नगइकन बसिदिनु होला। धन्यवाद।
आनीलाई स्वामी।
हजुर
चिनी चाहिँ बिचरा
भयो, अब ल्याउनु अब।
उता यता
भयो, अब आउनु।
हेर्दैछ बिचरा।
हाम्रो बजेको ज्वाइँ है केटा हो।
त्यही हो।
आज
हेरिरहेको।
भयो।
सबै भात खाएर जाने है।
भोकले हैरान बस्यो। बस्नेको लाइनमा।
खाना खाएर बस्ने है। लास्टमा चाहिँ बाहिर अर्को प्रोग्राम।
धान कान्छै पल्टन बाबुमा को धान कान्छै पल्टन सापमा को ए। कान्छा गमा, कान्छा गमा।
खाना खाएपछि बसिरहनु।
साइली ए साइली निसमा आमा, निसमा आमा ए साइली ए ईश्वर चन्द्र मेरो ईश्वर।
हजुर काइली छ।
हजुर काइली छ। शान्ति शान्ति शान्ति।
फेरि हजुरहरूको जानकारीको लागि
ए बुढा
तपाईँहरूलाई बधाई छ सबै घर परिवारलाई है।
ए बुढा ए।
हेर्दैछ।
नानी रतना ए।
को हो भनेर। ओ चिने चिने।
साइली सेममा।
बाहिर बस्छ।
जीवन बाजी थाइलाई चाहिए। आज काइली छ।
नवीन भाइ।
आज काइली छ माइलाई छ। अझै से आज।
बाबा
हजुर, बाबा त उता बिच हुनुभयो नि।
माइजूमा।
बजे।
बजेको आशीर्वाद लिएपछि खाना खान गइदिनु होला। खाना लिइसकेपछि सम्पूर्ण हजुरहरू चाहिँ प्लिज।
आजको दिन भाइ।
बन्दी हे बन्दी।
हाउ साइले पल्टन त। हाउ साइले पल्टन त।
साइले पल्टन त।
सासूले चिनीहरू साई खेल्यो भने।
भात खानु पर्यो।
भाइ अहिले खाना खाएपछि बारी गर्ने। ल।
माइला। माइला हे बन्नमा माइला। बन्नमा माइला। चो माइली कि? माइली आमाजु। आमाजु, नानी।
फेरि हजुरहरूको जानकारीको लागि बजेको आशीर्वाद लिएपछि यदि खाना खान
चाहिँ
प्लिज खाना खान गइदिनुहोस्। त्यसपछि त्यस्तै धैर्य गरेर बसिदिनु होला, हाम्रो अझै प्रोग्राम बाँकी छ। धन्यवाद।
त्यो खाँदैछ नि, आउँदैछ। त्यो धान ङाइ पल्टन भयो हो। ङाइ पल्टन भयो, साफ भयो है धान।
हस्।
ल।
023 च 0087। यो गाडी कसको पर्यो होला? धन्यवाद।
गाउँको होइन, हाम्रो के साइली हालेको?
दुईटै हो क्या?
त्यो के साइली हालेको?
नानी, ल, तपाईँ पनि आउनु।
सुमी।
बजेको मुख छोपियो त्यो फुल। मैले लिएँ अघि नै बाबु, मैले लिएँ।
टिका लगाइदिनु, टिका। छेन्दे, छेन्दे रहेछ है, टिका।
सुदिबा, सुदिबा। सुदिबा।
सक्यो।
अब हाम्रो बुवाहरू आमापाटी बस्यो नि, हो, यस्तो गर्ने भने।
खाना खाएर यहाँ बाहिर प्रोग्राम छ त अनि।
चेलीबेटीहरूलाई अब भाउजू।
दिदीबहिनी, फोनमै दिदीबहिनीतर्फ अहिले हौ।
फोनमै चेलीबेटीतर्फ हो। ल, तपाईँहरू आउनु।
कहाँ मिल्छ त? ओ बा, ओ बा।
मामा, मामा, ए मामा।
ल, अब हाम्रो हेङ्साकोट आमा समाजको, सरी, समूहको पालि आएको छ। यसपछि चाहिँ तपाईँहरू सम्पूर्ण गइदिनु होला।
ल, अहिले ह्याङ्जाकोट आमा समूहको तर्फबाट।
ल, सम्पूर्ण ह्याङ्जाकोट आमा समूह, तपाईँहरू अगाडि आउन सक्नुहुन्छ कि त्यहीँ बस्नुहुन्छ?
ल।
एकचोटि
तेरो अबसम्म अहिलेसम्म राम्रोसँग भयो। अब बाँकी जिन्दगी पनि एकदम सुखमय शान्तले सोध कि नर्समा त ननै सोध हो। कसैले पाइछैन, कसैले पाइछैन। अहिले कसैले पाइछैन। लाइन टिप्नु, लाइन गर्दा। के भने भगवान् छिन्ते। छोरा बुहारी नाति नातिनीलाई हाम्रो फुपू जति धेरै बाँचेको कोही थिएन। अहिले फुपूलाई एकदम धेरै फुपू हो बाँचेको। अनि यसरी अहिलेसम्म स्याहार सुसार गरेर होइन, त्यसै त मान्छे बाँच्दैन। यसरी स्याहार सुसार गरेर अहिलेसम्म सबै गरेर बचाउने हाम्रो औलोहरू, देवर, यो छोरा छोरी, नाता नातिनी सबैलाई पनि धेरै धेरै धन्यवाद, बुहारीहरूलाई पनि। अनि हाम्रो फुपू यसरी बाँचेकोमा धेरै धेरै धन्यवाद हो बज्यू। अहिलेसम्म राम्रै छ। अबको तपाईँको जीवन, तपाईँको आयु पनि यस्तै गरी राम्रैसँग बितोस् भन्ने हामी सम्पूर्ण आमाहरूको तर्फबाट शुभकामना छ हजुरलाई। र अब सबैजनाले ह्याप्पी बर्थडे टु you फुपू बजे भनेर भन्नु पर्यो है।
बाबाहरूको तर्फबाट पनि।
बाबाहरूको तर्फबाट पनि है। Happy birthday to you, happy birthday to you, happy birthday dear बजे, happy birthday to you. ल, बज्यो, केक हेरौँ।
फोटो खै, फोटो खिच्न है।
फोटो पहिला।
नेक्स्ट, नेक्स्ट अब। नेक्स्ट नम्बर छ अब। 95, 96 भइसक्यो।
बर्थडे मनाउने। सासु आमाको अब 105 बर्थडे मनाउने। 105 यहीँ मनाउने।
ल, अब सिनियर आमा समूहको सिनियरले काटेर खिलाइदिनु है अलिकति। ल, ल, ताली बजाऊ है सबैले। ल, ल, ल। ल, तपाईँहरू आमा
बजेलाई।
हाम्रो बज्यू त
आमा हो। ल, ताली बजाऊ।
भयो, भयो।
ल, अब यो चेलीबेटी थियो नि, यो
अब फेरि 105 वर्षमा
आमा पार्टीको भयो है।
हाम्रो आमा समूहको अब अहिले अध्यक्षलाई एकदमै अब के अरे दुःखद घटना घटेको भएको कारणले उहाँ उपस्थित हुन सकेन। उहाँलाई पनि अब धैर्य धारण गर्ने शक्ति हाम्रो सम्पूर्ण देवी देवताहरू बुद्ध भगवान्ले प्रदान गरून् भन्ने कामना गर्दै हाम्रो कोष अध्यक्षको तर्फबाट हातबाट आमालाई चाहिँ यो हाम्रो मायाको चिन्ह दिन होला।
ल, ताली बजाऊ।
यो आमा पार्टी तर्फबाले किलै हो तु। कार्मी पिबा किलै। हौ, कार्मी आमा पार्टीको तर्फबाले है, आमा पार्टी तर्फबाले।
भन्दै अब के हो त?
ल, अगाडि बढ, अगाडि बढ।
पेङ्बा म्यानेजर भयो है। ल, पेङ्बा म्यानेजर
लाउनुहोस् भाइ, उहाँ टिका लाउनुहोस्।
है त, टिका लाउनुहोस्। हो नि। ल, अब यो हाम्रो जति नै निगो चोलोवाला पैङ्लामको चेलीबेटी यता आउँछ। हरि, त्यो पछि तिमीहरू, त्यो तिमीहरू त्योहरू छ नि, त्यसपछि।
गइसक्यो त, कता कता गयो?
ल, यता नै आऊ न, यता खाली भयो। यता नै आऊ न। यता आऊ न, ल।
टिका लगाइसक्यो सबै हो नि।
जो जसले टिका लगाइसक्यो, त्यो ठिक छ, नलाएर अलि पछि लाउने। तर तपाईँहरू नाम यहाँ काट्नु पऱ्यो क्या एउटा। ल, यता आऊ त, ल, यता आऊ न। पछाडिबाट आऊ न।
काट्नु त। सुरु, सुरु। कहाँ गयो चक्कु? ए, त्यहीँ छ। बटुको त्यहीँ छ। औ, लाग्यो। ल, ल, सुरु।
ओ, दाइको छोरी क्या? ल है, अब ल। अब यो चेलीबेटीको तर्फबाट है, यो पहिला केक काटौँ, तपाईँले के के भन्ने हो भन, अनि बल्ल हुन्छ क्या है। ल, ल, केक यही हो, ल है। ए, ठिकै छ। ल, ल है, ल, ताली बजा है, ल, चेलीबेटीको तर्फबाट है यो, ल। यहाँको अध्यक्ष, आमा पार्टी अध्यक्षले खिलाए हुन्छ क्या, सबैले खिलायो भने धेरै हुन्छ फेरि। हो, के खायो भने बिहानबाट? ल, ताली बजायो। पन्जा, पन्जा, तिमीहरू आइज न अब सबै। नाति नातिनीहरू क्या? त्यो तिमीहरूको त्यो के के दिनु बजेर भने होइन? त्यो अब यो पछि तिमीहरूको हुन्छ क्या? ल, हे। नपाएको कोही छ? अब जाम अब बाहिर।
सिद्धियो।
जाम अब। ल, बाहिर अब सिद्धियो।
सिद्धिएकै होला अब। के हो?
ल है, एकछिन कृपया शान्त भएर बसिदिनु होला।
होटल यहाँ ल्याइदिनु यहाँ।
सम्पूर्णलाई धन्यवाद छ। फेरि मैले एकपटक अहिले यो साउन्ड बक्सको व्यवस्था हुनाको कारणले म दोबारा बोल्न चाहेँ। उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनीहरू, बाबाआमाहरू, टोल छर छिमेक, इष्टमित्रहरू, सङ्घ संस्था लगायत उपस्थित सम्पूर्णलाई आजको कर्तावालाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूले हामीले गरेको जो निम्तो सहर्ष स्वीकार गरेर आइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। र हाम्रो ठुली आमा, मैले योभन्दा अगाडि पनि भनिसकेको थिएँ, फेरि पनि मैले छोटकरीमा रिपिट गर्न चाहेँ। उहाँ माछापुच्छ्रे गाउँपालिका धम्पुस पोखरी गाउँमा बाजे स्वर्गीय कालु गुरुङ र बोजू अथवा उहाँको आमा स्वर्गीय गोविन्द गुरुङको
बसिरहने होइन।
कान्छी सुकुटीको कोरमा जन्म लिनुभएको थियो। र पछि गएर उहाँ जब वैवाहिक जीवनको लागि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 हेङ्जाकोट निवासी स्वर्गीय श्री मैतलाल गुरुङज्यूसँग वैवाहिक जीवनमा बाँधिनुभएको थियो। उहाँ विक्रम सम्वत 1982 माघ 21 गते धम्पुस पोखरी गाउँमा जन्मनुभएको र यही 2082 माघ 21 गते उहाँले 100 वर्ष पुरा गरेर 101 वसन्तमा प्रवेश गर्नुभएको छ। यसै सुखद उपलक्ष्यमा या यसै शुभ कार्यको लागि यहाँ पूजापाठको आयोजना गरिएको थियो र अहिले यो धन्य धन्य सिद्धिनु गएको छ। र हामीले ठुली आमाको हातबाट मलाई लाग्छ सम्पूर्णले टीका र ग्रहण आशीर्वाद लिइसक्नु भएको छ र अझै पनि कोही छुटपुट छ भनेदेखि उहाँले फेरि पनि लिन सक्नुहुन्छ। र म अहिले ठुली आमाको तर्फबाट या उहाँको छोराछोरी, भाइ बुहारीहरूको तर्फबाट केही सङ्घ संस्था आफ्नो परिवारहरूलाई केही आर्थिक सहयोग सगुनको तौरमा दिन इच्छा गर्नुभएको हुनाले म उहाँहरूको नाम वाचन गर्दछु। कृपया आफ्नो आफ्नो प्रतिनिधि आएर यो सानो सगुन स्वीकारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम छाङचुङ गुलिङ गुम्बा म्याग्दीका गुरु या प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। यस गुम्बाका प्रतिनिधि लामा गुरुज्यू, उहाँलाई सगुन गरिदिनु।
सबैजनालाई धेरै धेरै धन्यवाद।
हेङ्जाकोट आमा समूह, कृपया हेङ्जाकोट आमा समूहको प्रतिनिधि अगाडि आइदिनु होला। उहाँहरू हुनुहुन्छ हेङ्जाकोट आमा समूहका प्रतिनिधिज्यूहरू।
यति भए हुन्छ नि।
होसा पैँकी लामा, न्याङ्रो पुइमे पैँकी लामा के हो, न्याङ्रो पैँकी लामा है, आमा समूह। अघिको हेङ्जाकोट आमा समूह हो, अहिले फेरि न्याङ्रो पैँकी लामा आमा समूह।
होइन।
ल है, ल धन्यवाद छ हेङ्जाकोट आमा समूहलाई। अब हेङ्जाकोट आउन किन पछि पछि, पैँकी लामा परे त टाठो हुन्छ भन्थ्यो, के हो यस्तो?
टाठै छ नि, टाठै नआएर हो। अब हामी टाठै हो।
ल, धन्यवाद छ। अब हेङ्जाकोट पैँकी लामा चेलीबेटी कृपया आइदिनु होला। न्याङ्रो पुइमे चेलीबेटी, भौती भाउजू होला अब सबभन्दा सिनियर।
दिदी यता। ल। ओ, यता आऊ।
खै, आउनु न। म त पन्जाएर आउनु के हो? पहिला उ दिनु, अनि
उनीहरू जान्थ्यो अनि तपाईँहरू।
यो लाइन लगाइदिन्छ यो नि।
ल, मेरो के भयो है? ल। धन्यवाद।
अनि त्यहाँ बुहारीलाई लगाइदिन्छ। अन्जु, अन्जु। जगन भाउजू खै? जगन भाउजू।
हेङ्जाकोट न्याङ्रो पुइमे चेलीबेटीहरू, उहाँले कृपया यो स्थान खाली गरिदिनु होला।
पहिला होइन, बाहिर लाउने, भित्र नलाउने,
आउन लगाइदिने साली।
हो नि, हाल
धम्पुस पोखरी चेलीबेटी, उहाँहरूको प्रतिनिधि कृपया अगाडि आइदिनु होला।
कमसेकम चार पाँचजना त आउनुहोस्। उहाँहरू हुनुहुन्छ धम्पुस पोखरी भोटाने परिवारका चेलीबेटीहरू। धन्यवाद छ यहाँहरूलाई। अब कुलदेवी देवता मठ मन्दिर निर्माणको लागि कृपया मामाहरू कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। धम्पुस भोटाने परिवारको मामाहरू कोही हुनुहुन्छ भने एकजना प्रतिनिधि अगाडि आइदिनु होला। बुद्धिमान गुरुङ, धम्पुस पोखरी भोटाने परिवारका सदस्य। अब हाम्रो ठुली आमाको हाल चारजना छोरा हुनुहुन्छ। उहाँमध्ये जेठो छोरा भनौँ अथवा खासै उहाँ माइला हो, जेठो दाइ पहिले बितिसक्नु भएको रहेछ। तर उहाँ 2nd Battalion, the 5th Gorkha Rifles Frontier Force को भुपु हुनुहुन्छ, नायक सुबेदार मनप्रसाद गुरुङ। कृपया 2nd 5 GR Frontier Force को प्रतिनिधि कृपया अगाडि आइदिनु होला।
अलि उता सर।
साइला दाइ, 5th Battalion, the 5th Gorkha Rifles Frontier Force को भुपु हुनुहुन्छ। कृपया 55 GR Frontier Force का प्रतिनिधि कृपया सगुन लिनको लागि अगाडि आइदिनु होला। र धन्यवाद छ यहाँहरूलाई। अब नायक भीमबहादुर गुरुङ, उहाँ 1st Battalion, the 3rd Gorkha Rifles को भुपु हुनुहुन्छ। कृपया 1st GR को प्रतिनिधि सगुनको लागि अगाडि हस्त गरिदिनु होला। ठुली आमाको कान्छो छोरा अर्थात् कान्छा भाइ, सुबेदार मेजर and honorary captain, 7th Battalion, the 8 Gorkha Rifles को unit Subedar Major and honorary क्याप्टनबाट retire हुनुभएको। कृपया 7 8 GR को प्रतिनिधि अगाडि आइदिनु भई यो सगुन लिइदिनु हुन अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ 7 8 GR को परिवार, पोखरावासी भुपु परिवारहरू हुनुहुन्छ।
सर, धन्यवाद।
हस्, आजको कार्यक्रम यहाँ आएर समापन भएको छ। यदि अझै पनि कसैले आमाको हातबाट आशीर्वाद ग्रहण गर्नु भ्याउनु भएको छैन भने उहाँले गर्न सक्नुहुन्छ। र अब हाम्रो एउटा सानो फोटो सेसन गर्ने कार्यक्रम छ। कृपया एकैछिन सबै धैर्य भएर आइदिनु होला र आजको यो छोटो कार्यक्रम समापन भएको घोषणा गर्दै म पनि यहाँबाट बिदा हुन चाहेँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।